दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अहिले एसपी क्रिएसन युट्युब च्यानल। यस च्यानललाई अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो यस च्यानललाई लाइक र सेयर गर्न पनि नभुल्नुहोला। आज पनि नयाँ र फलोअप रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
सरकारले आगामी असार १ गतेबाट विद्यालय स्तरीय कक्षा सञ्चालन गर्ने भएको छ। आइतबार शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री कृष्ण गोपाल श्रेष्ठले मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग छलफल गर्दै वैकल्पिक विधि प्रयोग गरेर शैक्षिक सत्र कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। शैक्षिक सत्र सञ्चालन र व्यवस्थापन गर्न स्थानीय तहलाई सम्पूर्ण अधिकार रहेकोले वैकल्पिक सिकाइ कार्यविधि कार्यान्वयन गरी कक्षा सञ्चालन गर्न सकिने मन्त्रालयले बताएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयका प्रवक्ता तथा सहसचिव दीपक शर्माले विद्यार्थीको सिकाइलाई रोक्न नहुने भएकोले भौतिक रूपमा पठन पाठन गर्न सम्भव नभए पनि वैकल्पिक माध्यमबाट सिकाइलाई निरन्तरता दिन शैक्षिक सत्र सुरु गर्न लागेको बताए। विद्यार्थी जो जहाँ छ त्यहाँ बसेर आफ्नो सिकाइलाई निरन्तरता दिन सक्नु भन्ने मन्त्रालयको निष्कर्ष रहेको उनले बताए। विद्यार्थीको परीक्षा मूल्याङ्कन गर्ने विभिन्न विधि प्रक्रिया अपनाउन स्थानीय सरकार र विद्यालय स्वयंले निर्णय गर्न सक्ने पनि प्रवक्ता शर्माले बताए। पाठ्यपुस्तक अघिल्लो वर्ष जस्तै विद्यार्थीको घर घरमा उपलब्ध गराउने गरी व्यवस्था मिलाउने प्रवक्ता शर्माको भनाइ छ।